Sponsored by
Prabhu Bank, a reason for your success.
Bhairahawa कारागारबाट रासपाका सभापति रवि लामिछानेले अपील गरेका केही अंशहरू आज प्रस्तुत गर्दैछौँ। कारागारबाट गरिएको अपीलमा रासपाका सभापति रवि लामिछानेले आफूलाई परेको व्यक्तिगत पीडाभन्दा देश र जनतामाथि विगत 36 वर्षदेखि सत्ता कब्जा गरेका नेताहरूले पुर्याएको पीडालाई गम्भीर रूपमा व्याख्या गरेका छन्। उनले भनेका छन्, 36 वर्षसम्म यिनीहरूले जनतालाई दिएको दुःखको अगाडि मैले पाएको दुःख त केही पनि होइन। यो अभिव्यक्तिले स्पष्ट रूपमा जनताको प्रतिनिधित्व गर्ने नाममा सत्तामा पुगेका तर स्वार्थमा लिप्त केही राजनीतिक नेतृत्वको चरित्रप्रति आक्रोश र असन्तोष व्यक्त गर्दछ। लामिछानेले आफू जेलमा परेको पीडालाई व्यक्तिगत मुद्दा मान्न स्वीकार गर्दै त्यसलाई जनतामाथिको व्यापक अन्याय र दमनको प्रतीकका रूपमा प्रस्तुत गरेका छन्। उनका शब्दमा, यिनीहरूले मलाई जेल हाले भनेर के दुःख नगर्नु, अब यिनीहरूले सिङ्गो देशलाई जेल बनाइसके। यो वाक्यले वर्तमान प्रणाली र सत्ताको स्वरूपप्रति प्रश्न उठाउँछ र एउटा व्यापक राजनीतिक असन्तोषको भाव प्रकट गर्दछ। उनले गरेका अपीलहरू उनकै शब्दमा भन्नुपर्दा, सिधा कुरा प्रधानमन्त्रीसँग कार्यक्रमबाट मैले एउटै कुरा सिकेँ, प्रधानमन्त्रीहरूसँग, मन्त्रीहरूसँग उच्च सरकारी अधिकारीहरू कति गैर जिम्मेवार छन्। मलाई लाग्यो यस्ता सिधा कुरा शासकसँग गरेर यो देशले पार पाउँदैन। परिणाम खोज्ने हो भने सिधा कुरा त शासक होइन, जनतासँग गर्नुपर्छ। लुटिएका, ठगिएका, हेपिएका आम जनताका आर्तनाद, चित्कार र क्रन्दन सुनेर स्टुडियो छिर्थे अनि स्वर कसरी नरम हुन सक्थ्यो? देशको व्यतिथि देखेर म यति द्रवित थिएँ कि मैले सर्वस्व त्यागेर ज्यानको बाजी तापेर भए पनि विवेकको लडाईँ लड्ने निर्णय गरेको हुँ। यो देशमा केही गर्ने हो भने व्यतिथिको जरो उखेल्नुपर्छ। एउटी लक्ष्मी परियार या राधा चौधरीको आवाज बोलिदिएर वा एउटा श्याम परदेशीसँग लडेर र एउटी कविता तामाङको उद्धार गरेर पुग्दैन। सिंहको देशले उद्धार पर्खिरहेको छ भन्ने निष्कर्षमा पुगे, उनले भनेका छन्। व्यतिथिका बाघहरूलाई निवेदन दिएर वा अनुरोध गरेर यो देशमा थितिको शासन सुरु हुँदैन। यिनीहरूलाई लत्कारेर वा धावा बोलेर मात्र थिति बसाल्न सकिन्छ। यिनीहरूलाई चुनौती दिएको मूल्य अहिले म तिरिरहेको छु, तर विचलित छैन। प्रधानमन्त्री बनिदेऊ भनेर मध्यरातसम्म मेरै हस्ताक्षर कुरेर बसेको थियो काङ्ग्रेसको मूल नेतृत्व, तर मैले मानिन। भोलिपल्टदेखि तिनैले मलाई सहकारी ठग भन्न थाले। मेरो प्रश्न छ कि किस्तीमा पाएको प्रधानमन्त्री पद त्यागेर कसैको दण्डस्वरूप आज थुना बेहोरिरहेको मान्छे सत्ता लोलुप हो कि विद्रोही हो? बचतकर्ताको रकम फिर्ता गर्ने मूल उद्देश्यले खडा भएको छानबिन विशेष समितिको 1200 पृष्ठको प्रतिवेदन मात्र मेरा विरुद्ध कार्यान्वयन भयो, त्यो पनि एकदमै छलपूर्वक र बलपूर्वक। मध्यरातमा त्रिशुलीको बाटो परिवारलाई खबरै नगरी मलाई कहाँ पुर्याउन हिँडाइएको थियो थाहा थिएन। त्यो दिन राज्यको नियत मलाई पोखरा पुर्याउने थियो कि वा गायबै गर्ने, म त्यसै भन्न सक्दिनँ, उनले भनेका छन्। अनुसन्धान र अभियोजनमा हक दैया, क्षेत्राधिकार र हदम्याद एकदमै महत्त्वपूर्ण विषय हुन्, तर म विरुद्धको मुद्दामा यी तिनै विषयको पूर्णतः बेवास्ता गरियो र कानुन अनुसार चल्दै नचल्नुपर्ने र चल्नै नहुने मुद्दा चलाइयो। गैर कानुनी सिन्डिकेटले चलाएको बेलामा एउटा व्यक्तिको मौलिक अधिकारले कति पो महत्त्व राख्छ र, उनले प्रश्न गरेका छन्। राज्यका सबै अङ्ग तिनैका भर्ती केन्द्र भएको देशमा न्यायका लागि ढकढक्याउने कुनै ढोका छ कि छैन भन्ने आशंका कसरी हट्छ र, उनले भने। रवि लामिछानेले अरबौं ठगेका प्रमाण हामीसँग छन्, आफै निवेदन दिएर सहकारीबाट पैसा निकालेको प्रमाण छ भनेर संसदमा सादा कागज देखाउँदै गर्जेका नकचराहरूले अहिलेसम्म के के दिए त प्रमाण? ममाथि अत्याचार गर्ने लोकतन्त्र ओली थापाहरूसँगको कुटिल षड्यन्त्र र लेखक बडालहरूको कानुनी प्रपञ्च हो। विधिको शासन त होइन, यिनीहरूले उहिले समाप्त पारिसकेका छन्, उनले भने। सहकारीमा प्रत्यक्ष संलग्नहरू ससानो धरौटीमा छुट्दा संलग्नै नभएको म चाहिँ थुनामै छु, तैपनि अदालतको मानहानिका डरले आफ्नो पक्ष खुलस्त राख्न सक्दिन, यो कस्तो न्याय हो भनेर प्रश्न समेत गरेका छन्।
म रहौँला वा नरहौँला, तर मेरा यी केही संकल्पहरू छन्। भ्रष्टहरूको आर्थिक र राजनीतिक अपराधको टेको बनेको वर्तमान संविधान अब संशोधन होइन, पुनर्लेखन हुनुपर्छ। सबै उच्च पदस्थको सम्पत्ति छानबिन हुनुपर्छ। उनले कारागारबाट यसरी जनतालाई अपील गरेका छन्। पदबाट हटाइएको केही घण्टामै रुसका पूर्व मन्त्री मृत फेला परेका छन्। रुसका पूर्व यातायात मन्त्री रोमन स्टारोभोइट मस्को नजिकै कारभित्र मृत फेला परेका हुन्। राष्ट्रपति पुटिनले उनलाई मन्त्री पदबाट हटाएको केही घण्टामै उनको मृत्यु भएको थियो। उनको मृत्यु आत्महत्या भएको प्रारम्भिक अनुमान गरिएको बताइएको छ र घटनाको अनुसन्धान समेत भइरहेको छ। उनी रुसका पूर्व यातायात मन्त्री हुन्। सोमबार मृत अवस्थामा फेला परेका छन्। रुसी जाँच समितिका अनुसार उनी मस्को नजिकै ओडिन्टसोभो क्षेत्रमा कारभित्र मृत अवस्थामा फेला परेका थिए। स्टारोभोइटलाई सोमबारै राष्ट्रपति भ्लादिमिर पुटिनले मन्त्री पदबाट हटाएका थिए। बर्खास्तीको कारण सार्वजनिक गरिएको थिएन। केही घण्टामै उनका सहमहामन्त्री एन्ड्रो निकितिनलाई कार्यवाहक मन्त्रीको जिम्मेवारी दिएको थियो। रुसी जाँच समितिले घटनाको कारण पत्ता लगाउन प्रयास भइरहेको बताएको छ। प्रारम्भिक अनुमान अनुसार उनको मृत्युलाई आत्महत्या भनिएको छ। रोमन स्टारोभोइट सन् 2024 मेदेखि यातायात मन्त्री थिए। त्यसअघि करिब 9 वर्षसम्म उनी गभर्नर समेत रहेका थिए। हाल घटनाबारे अनुसन्धान भइरहेको रुसी अधिकारीहरूले बताएका छन्। त्रिशुलीमा आएको बाढीको बीचमा फँसेका दुईजनालाई नेपाली सेनाको हेलिकप्टरबाट उद्धार गरिएको छ। नुवाकोटको विदुर नगरपालिका 9 इन्द्रेणी घाट स्थित त्रिशुली नदीमा फँसेका विदुर नगरपालिका 1 लबडाँडा मिलन चौतारा बस्ने 67 वर्षीय पाल्देन तामाङ र उनकी श्रीमती 62 वर्षीय मंगली तामाङको नेपाली सेनाको टोलीले उद्धार गरेको हो। बिहानै काठ समाउन नदी छेउमा पुगेका उनीहरू एक्कासी आएको बाढीमा फँसेका थिए। त्यसपछि उनीहरू 3 घण्टादेखि सिसौको रुखमा चढेर बसेका थिए। स्थानीय जनप्रतिनिधि तथा सुरक्षा अधिकारीहरूको पहलमा काठमाडौँबाट गएको नेपाली सेनाको हेलिकप्टरले उनीहरूको उद्धार गरेको छ। उद्धार हुनेहरूमा विदुर नगरपालिका 1 लबडाँडा मिलन चौतारा बस्ने 67 वर्षीय पाल्देन तामाङ र उनकी श्रीमती 62 वर्षीय मंगली तामाङ रहेका छन्। शव खोज्न जाँदा 12 टर्कीका सैनिकको मृत्यु भएको छ। टर्कीको इराक स्थित गुफामा खोजी अभियानमा गएका 12 सैनिकको मिथेन ग्यासका कारण मृत्यु भएको हो। सैनिकहरू मे 2022मा मारिएका सैनिकको शव खोज्दै गएका थिए। टर्कीको रक्षा मन्त्रालयले उत्तरी इराकको एउटा गुफामा खोजी अभियानमा रहेका आफ्ना 12 जना सैनिकको मिथेन ग्यासको सम्पर्कमा आएर मृत्यु भएको पुष्टि गरेको छ। आइतबार खोजी तथा सफाई अभियानका क्रममा कम्तीमा 19 जना सैनिक ग्यासको सम्पर्कमा आएका थिए। उनीहरूलाई तत्काल अस्पताल लगिएको थियो, तर सोमबारसम्म 12 जनाको मृत्यु भएको मन्त्रालयले जनाएको छ। विगत 4 दशकमा यस द्वन्द्वमा 40,000 भन्दा बढी मानिसहरू मारिएका छन्। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले एमालेसँगको सहकार्य 84सम्म जाने दावी गरेका छन्। राष्ट्रिय सभामा बहुमत नपुगेकाले संविधान संशोधन नभएको समेत उनले बताएका छन्। नेपाली कंग्रेसका सभापति देउवाले पार्टीको केन्द्रीय समितिको बैठकमा बोल्दै यस्तो बताएका हुन्। हामीले एमालेसँग गरेको सहकार्य 84सम्म नै जान्छ। उनले भने, संविधान संशोधनका लागि राष्ट्रिय सभामा बहुमत नै पुगेन। ज्ञानेन्द्र शाहीले गृहमन्त्रीलाई प्रश्न गरे, जीबी राईसँग सरकारले कति अर्बमा डिल गर्यो? राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद ज्ञानेन्द्र शाहीले सहकारी ठगीमा फरार भएका जीबी राईसँग सरकारले डिल गरेको आरोप लगाएका छन्। आज प्रतिनिधि सभा बैठकमा बोल्दै शाहीले प्रतिपक्षमा हुँदा राईलाई पक्रिन्छु भन्ने गृहमन्त्री कहाँ पस्नुभयो भन्दै आक्रोश पोखेका छन्। झण्डै 73,81,000 सर्वसाधारणको पैसा ठगी गर्ने व्यक्तिलाई सरकारले संरक्षण गरेको उनको आरोप छ। उनले भने, जीबी राई कहाँ छन् आजभोलि? जीबी राई कहाँ छन्? जीबी राईलाई अहिलेको सरकारले कति अर्बमा डिल गर्यो, यो खोज्नु कार्य जारी राख्नुपर्नेछ। हिजो प्रतिपक्षमा हुँदाखेरि त जीबी राई पक्रिएर ल्याउँछु भन्ने गृहमन्त्री आज कहाँ लुकेर बस्नु भएको छ भनेर प्रश्न गरेका छन्। त्यस्तै उनले नेपाल सरकारले चाह्यो भने गर्न नसक्ने के छ भन्दै जीबी राईलाई सरकारले लुकाएर राखेको उनले आरोप लगाएका छन्। जीबी राई चाहियो यहाँ, कहाँ लुकाएर राख्नु भएको छ? जीबी राईलाई यसरी देश र जनताको पैसा खाने कहाँ छन्, कुन ठाउँमा छन्, कता छन्? नेपाल सरकारले चाह्यो भने गर्न नसक्ने कानुनी आधार के छ भन्दै शाहले आक्रोश व्यक्त गरेका छन्। रासोपाले भन्यो, प्रधानमन्त्रीसँग स्पेन गएकाहरू फर्किएनन् भन्ने छ।
छानबिन होस्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले प्रधानमन्त्री केपी शर्मा ओलीसँगै स्पेन गएका नेपाली मध्ये केही नफर्किएको भन्ने समाचारमाथि आफूहरूको ध्यानाकर्षण भएको बताएको छ। मंगलबार प्रतिनिधि सभामा बोल्दै रासपाकी सांसद सोभिता गौतमले भिजिट भिसामा नेपालीहरू बेच्ने प्रवृत्ति फरक फरक रहेको बताउँदै प्रधानमन्त्रीको भ्रमणमाथि प्रश्न उठाएकी हुन्। उनले आफूहरूले कोही व्यक्ति विशेष आरोप लगाएको नभई सो विषय गम्भीर रहेको बताउँदै त्यसमाथि पनि छानबिन हुनुपर्ने बताएकी छिन्। यो कार्य त्रिभुवन विमानस्थलभित्र मात्रै होइन, विभिन्न कार्यक्रमको बहानामा नेपालीहरूलाई लोभ प्रलोभनमा पारी लैजाने गिरोहसँग पनि जोडिएको विषय भनेकी छिन्। उनले आफूहरूले भिजिट भिसा प्रकरणलाई लिएर निरन्तर संसदमा आवाज उठाउँदा सरकार भने टालटुले समिति बनाएर पन्छिने गरेको आरोप समेत लगाएकी छिन्। सरकारले नेपाली जनताको जीवधन र अन्तर्राष्ट्रिय स्तरमा नेपालको छवि जोडिएको यस्तो गम्भीर विषयमा पनि उच्च स्तरीय छानबिन समिति नबनाएर स्वार्थ बाँझिने अनुपयुक्त पात्रको नेतृत्वमा आफू मातहतकै आफूभन्दा कनिष्ठ कर्मचारीहरू सम्मिलित एउटा सामान्य टालटुले प्रशासनिक समिति बनाएको विषयमा खेद छ, आपत्ति छ र यस कार्यको विरोध गर्दछौँ, गौतमले भनेकी छिन्। त्यस्तै उनले नागरिक बेच्नु, कसैको गलत कार्यका कारणले देशको छवि घट्नु सामान्य विषय नभएका कारण उक्त प्रकरणको छानबिन गर्न उच्च स्तरीय छानबिन समिति नबन्नुन्जेलसम्म आफूहरू संसद बहिष्कार गरिरहने समेत बताएकी छिन्।
Sponsored by
Prabhu Bank, the reason for your success.